नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज म तपाईहरुलाई स्टक कम्पेरिजनमा दुईवटा स्टकहरूलाई लिएर उपस्थित भइसकेको छु र नेप्से बुल रनमा हुँदाखेरि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्ने र कसरी नाफा कमाउने भन्ने कुराहरू तपाईहरुलाई सिकाउँदै आएको छु र यो बुल बजारमा बुझेर जानेर लगानी गर्नुभयो भने अवश्य पनि नाफा कमाउन सक्नुहुनेछ र बुल बजारमा थुप्रै सेक्टरहरू रहेको छ। त्यस सेक्टरमध्ये आज म तपाईहरुलाई हाइड्रो पावर सेक्टरबाट स्टक कम्पेरिजन गर्न गइरहेको छु। हाइड्रो पावरको ठुलो ठुलो दुईवटा कम्पनी बीच मैले तपाईहरुलाई स्टक कम्पेरिजन गरेर कुन किन्ने के गर्ने भन्ने तपाईहरुको डिसिजनलाई म सहजीकरण गरिदिँदैछु र आउनु स्टक कम्पेरिजनतिर लागु। र आज मैले दुईवटा कम्पनी हाइड्रो पावरको दुईवटा ठुलो ठुलो कम्पनी भन्ने बित्तिकै तपाईले थाहा पाइसक्नुभयो, चिलिमे हाइड्रो पावर र अप्पर तामाकोसीलाई लिएको छु। यी दुईटा दाजुभाइ बीच हैन, चिलिमे चाहिँ दाई, अप्पर चाहिँ भाइ हो र चिलिमेले चाहिँ अलिकति धेरै डिभिडेन्ड दिएको छ, राम्रो पर्फर्मेन्सहरू गरिरहेको छ। त्यस्तै भाइले पनि अब के गर्दैछ त, अप्पर तामाकोसीले पनि एकदमै प्रगति गर्दैछ हैन, आफ्नो कमब्याक थ्रु हुँदैछ र पहिला चाहिँ डाउनै थियो यो अप्पर तामाकोसी पनि डाउनै थियो, 900 पुगेको स्टक हो र अहिले थोरै नम्बर अफ स्टक सेयरहरूले धेरै भएको कारणले, क्वान्टिटी धेरै भएको कारणले यसले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकिरहेको छैन र यसले आगामी दिनहरूमा ऋणहरू तिरेर राम्रो गर्दै जानेछ भन्दै यी दुईटाको कम्पेरिजन गर्न चाहन्छु। र तपाईहरुले यो चार्टमा देख्न सक्नुहुन्छ चिलिमे हाइड्रो पावर छ र अहिले चिलिमे हाइड्रो पावरको प्राइस 673 मा आएर बसेको छ र यसको फिजिकल इयर 80-81को इपिएस चाहिँ 8.10 भनेर देखाइदिएको छ र यसलाई हामीले हेऱ्यो भने यो यत्तिकै हेऱ्यो भने चाहिँ चार्टहरूबाट हेऱ्यो भने चाहिँ यसको प्राइस माथि नै पुगेको छ र के अरे 600 भनेको 700कै रेन्जमा पुगिसकेको छ। तपाईँहरूले करेक्सनमा उठाउन सक्नुहुनेछ भन्दै यतापट्टि हामीले थोरै न्युजहरू डिभिडेन्डहरूलाई देख्न सक्नुहुन्छ र यसो हेऱ्यो भने पछाडि हेऱ्यो भने त बुल मार्केटको प्राइसलाई पनि के गरिदिएको छ, यसले चाहिँ ओभर थ्रु गरिदिइसकेको छ। पहिला चाहिँ 616सम्म देखिन्छ, यहाँ थोरै हामीले यहाँ यो चार्टमा अझ धेरै यता पनि रहेछ। ल हामीले पहिलाको बुल मार्केटभन्दा अलि तल नै रहेछ है। हामीले हेर्दा हेर्दै यो चाहिँ पहिलाको बुल मार्केटमा 800को रेन्जमा पुगेको रहेछ र चिलिमे पावर चाहिँ अहिले कतिमा छ भन्दा 613 भनेको यो बिग बुल हो आउँदैछ भने यसले चाहिँ पहिलाको रेन्जलाई चाहिँ ओभर गरेर क्रस गरेर चाहिँ 1000को रेन्जतिर पुग्न सक्छ। यो चिलिमे पावर पनि, चिलिमे हाइड्रो पावर एकदमै पावरफुल कम्पनी हो र त्यस्तै गरी यतापट्टि अप्पर तामाकोसी रहेको छ र यसले उत्पादन सुरु गरेपछि राइट सेयर पाएपछि यो चाहिँ अलिकति यसको पर्फर्मेन्सहरू घटेको छ र यो बुल बजारमा पनि यसले पनि मार्केट तताउनेछ, लगानीकर्ताहरूलाई एट्र्याक्ट गर्नेछ भन्दै तपाईहरुलाई यहाँ यसको कम्पेरिजनमा लग्दैछु। र पहिला हामीले यसको प्राइस हिस्ट्री हेऱ्यो भने यो पहिलाको बुलमा चाहिँ उत्पादन सुरु गर्ने बेला 529 हैन, यहाँ एडजस्ट यति देखायो, यहाँ चाहिँ हामीले यो प्राइसबाट हेऱ्यो भने 530सम्म देख्न सक्छौँ र पहिलाको बुल मार्केटमा जति नै यसले पनि पर्फर्मेन्सहरू गर्न सक्ला कि नसक्ला भन्ने कुरा हामी पछि डिस्कस गर्नेछौँ। र अहिले यो चाहिँ डबल हुन सक्छ, 213मा रहेको प्राइस 400 चाहिँ जान सक्छ भन्ने मेरो थट हो र यो थटहरू हामीले यहाँबाट डिटेल रूपमा छुट्टा छुट्टै एनालाइसिस गरौँ। र आउनुहोस् अप्पर तामाकोसीलाई हामीले यसरी हेऱ्यो भने यो राइट सेयर पछाडि आए पछाडि चाहिँ यो थोरै पुल ब्याक भएको छ र करेक्सन हुँदै 213मा आएको छ। तपाईँहरूले सस्तोमा अनि त्यसपछि पब्लिक कम्पनी हैन अलिकति ट्रेड गर्नको लागि खोज्दै हुनुहुन्छ भने अप्पर तामाकोसी पनि एउटा अलिकति सस्तो लेभलको हाइड्रो पावरको लागि हुन सक्छ। र पिभोट स्ट्यान्डर्डबाट हामीले के देखिन्छ भन्दाखेरि म यसलाई जुम गरिदिन्छु र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो लेभललाई अहिले भइरहेको लेभल हैन R1 यताको मात्रै सपोर्ट हेरौँ, यो P1 सपोर्टलाई हैन रेजिस्टेन्स R1लाई भेट्यो भने 246लाई भेट्यो भने यसको टार्गेट 276 हैन नियर एबाउट 300तिर पुग्न सक्ने हुन्छ भन्ने कुरा बताउन चाहन्छु। र अहिलेको प्राइसमा यो ज्यादै घट्यो भने 200 हैन 200बाट तल घट्ने छैन, त्यसैलाई यो सपोर्टलाई लिएर यो म्याक्सिमम चाहिँ टपमा चाहिँ 247 जान्छ र R1 resistance R1लाई ब्रेक गर्यो भने यसले सजिलैसँग R2लाई भेट्नेछ, R2 भनेको हाम्रो 277को रेन्जलाई भेट्नेछ भन्दै यो अप्पर तामाकोसीमा टेक्निकल रूपमा हामीले टेक्निकल रूपमा हेर्नु पर्दाखेरि बाई सेल सिग्नल चाहिँ हामीले म्याक्डी अनि त्यसपछि आएर स्टोकास्टिकबाट हेरौँ हैन। स्टोकास्टिकबाट हेर्दाखेरि तलबाट चाहिँ हामीलाई चाहिँ बाई सिग्नल दिएको छ।
त्यही भएर ट्रेड गर्न चाहनुहुन्छ भने, थोरै रिस्क लिन चाहनुहुन्छ भने यसमा पनि एकदमै गुड अपर्च्युनिटी रहेको छ भन्दै म अर्कोतर्फ गएँ, Chilime hydro power. Chilime hydro power पनि एकदमै राम्रो अनि डिभिडेन्ड दिने कम्पनीको रूपमा पर्छ। अपरले बरु डिभिडेन्ड नदेला, तर यसले चाहिँ डिभिडेन्ड पक्कै दिन्छ र यसलाई हामीले बुलिन्जर ब्यान्डबाट हेऱ्यो भने यो अप्पर ब्यान्डमा माथि नै गएको छ। त्यस्तै पिभोट स्ट्यान्डर्ड लगाएर हेऱ्यो भने चाहिँ यसको सपोर्ट भनेको 568मा छ र यति चाँडै तल झर्दैन, किनभने बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई पनि यसले चाहिँ रेस्पेक्ट गर्दै अगाडि बढ्ने हुँदाखेरि यसले के अरे अहिले 673मा रहेको छ र 700 होइन रेजिस्टेन्स R1लाई पार गर्यो भने सजिलैसँग 800 900 यो 800 पुग्ने कम्पनी हो भन्न चाहन्छु र डिभिडेन्ड पनि दिने कम्पनी हो। र यसलाई हामीले म्याग्डी र आरएसआई लगाएर हेरौँ। म्याग्डी र आरएसआईमा के देखाउँछ भन्दाखेरि स्टोकास्टिक आरएसआई प्लस म्याग्डी लगाएर हेरौँ, सिग्नल दिएको छ भनेपछि दुइटै कम्पनीहरूलाई हामीले थोरै थोरै रूपमा किनेर ट्रेड गर्न चाहिँ सक्छौँ। अहिले बुल मार्केटमा टपमा नकिनिकन थोरै ट्रेड गर्नको लागि हामीले यी दुइटै स्टकहरूलाई लिन सक्छौँ। तपाईँहरूलाई सस्तो चाहिएको छ भने अप्पर तामाकोसी लिन सक्नुहुन्छ र थोरै केही महँगो डिभिडेन्ड पनि आओस् म नफसौँ भन्ने हिसाबले चाहनुहुन्छ भने चिलिमे हाइड्रो पावर पनि एकदम राम्रो रहेको छ। र यी दुइटैलाई हामीले फन्डामेन्टल रूपमा हेरौँ। पहिला अप्पर तामाकोसी 2019मा लिस्टेड भएको कम्पनी हो र यसको इपिएस चाहिँ अलिकति नेगेटिभ छ र यसले राइट सेयरबाट आएको कुरा उहरूलाई मनीहरूलाई म्यानेजमेन्ट गरेर आफ्नो इपिएसहरूलाई चाहिँ पोजिटिभमा ल्याउन सक्छ र क्वार्टर थर्डको फोर्थको रिपोर्ट आएको छैन 80-81को, त त्यसपछि हामी केही भन्न सक्छौँ। र यसको रिटर्न आरओई चाहिँ अहिले तत्कालै रिटर्न दिन सक्ने स्थितिमा छैन। बुक भ्यालु चाहिँ ज्यादै थोरै रहेको छ, 63 रहेको छ। हामीले एटलिस्ट 100तिर भएको कम्पनीहरूलाई हेर्नुपर्छ भन्ने बुझ्छौँ। र यो स्टक सेन्टिमेन्ट होइन स्पिडोमिटरबाट चाहिँ यो न्युट्रल सेन्टिमेन्टमा रहेको छ र थोरै बढ्न पनि बढ्न खालको सेक्टर हो र यसलाई हामीले फोर्थ क्वार्टरको रिपोर्टबाट हेरेर पनि लगानी गर्न सक्छौँ अलि धेरै, तर ट्रेड गर्न चाहिँ हामी सक्छौँ। र यो यसको क्यापासिटी 456 मेगावाट रहेको छ, मेगावाट रहेको छ र यो 100% पब्लिक कम्पनी भएको हुँदा क्वान्टिटी पनि धेरै छ स्टकहरूको र हामी अलिकति सावधान भएर ट्रेड गर्न चाहिँ सक्छौँ यसमा। त्यस्तै गरी चिलिमे हाइड्रो पावरमा हामीले हेऱ्यो भने यो 2005मा लिस्टेड भएको कम्पनी हो र तपाईँहरू यो धेरै नै समयदेखि यो मार्केटमा छ र तपाईँहरूले ठुलो ठुलो हाइड्रो पावर लभरहरूले चाहिँ चिलिमे किन्नुहोस् भनिरहेको सुन्नु पनि हुन्छ। र यसको इपिएस चाहिँ के छ भन्दाखेरि बुक क्लोज एडजस्टेडको आधारमा 8.10 रहेको छ र त्यस्तै गरी अर्को रिपोर्टेड क्वार्टर फोरको आधारमा पनि 8.10 नै देखाएको छ। त्यस्तै गरी बुक भ्यालु भनेको 100भन्दा माथि 135.19 रहेको छ र यसको मेगावाटहरू केही त्यस्तो दिएको छैन। र हामीले यो पनि पब्लिक कम्पनी हो र यसको स्टक क्वान्टिटी पनि धेरै नै रहेको छ र तपाईँहरूले यसबाट पनि ट्रेड गरेर नाफा कमाउन सक्ने स्टकको रूपमा रहेको छ। र यसको स्टक सेन्टिमेन्ट स्पिडोमिटरको आधारमा यो विकली बुलिस सेन्टिमेन्ट छ भनेपछि थोरै बुलिसमा गयो भने 800-900, यो 700मा छ, 800-900 चाहिँ सजिलै एचिभ गर्ने भएको हुँदा तपाईँहरूले यी दुईटा कम्पनीबाट पनि के गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। लङ टर्ममा चाहिँ अलिकति बियरिस मार्केटमा किनेर चिलिमेलाई राख्नुभयो भने तपाईँहरूले लङ टर्ममा पनि नाफाहरू खान सक्नुहुन्छ। र चिलिमे हाइड्रो पावरको यो डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने यहाँ डिभिडेन्ड पहिलाका विगतका वर्षहरूमा चाहिँ राम्रै 25 एबोभ रिटर्नहरू दिएको थियो भने अहिले यो कोरोना लगायत यतापट्टिको रिसेसनको वर्षहरूमा 15% बोनस र क्यास अल टुगेदरमा 15% दिएको छ। त्यस्तै गरी अप्पर तामाकोसीको हामीले इन्भेस्टमेन्टमा रिटर्नमा चाहिँ त्यस्तो केही पनि पाउन सक्दैनौँ। र यी कुराहरूबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि अब केमा लगानी गर्ने त, केमा लगानी गर्यो भने फाइदा हुँदो रहेछ भन्ने कुरा चाहिँ सस्तोको रूपमा हामीले अपरलाई लिन सक्छौँ र महँगोको रूपमा चिलिमे हाइड्रो पावरलाई लिन सक्छौँ। तपाईँहरूलाई सस्तो चाहिएको छ, सस्तोमा ट्रेड गर्नु छ भने अपरमा लिन सक्नुहुन्छ, एकदमै सावधानीपूर्वक अनि अलिकति मोमेन्टमलाई हेरेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ भने त्यस्तै अलिकति क्वालिटी अनि डिभिडेन्ड दिने महँगो खोज्नुहुन्छ भने चिलिमे रहेको छ र चिलिमे दाईलाई किनेर तपाईँहरूले चाहिँ नाफा कमाउन सक्नुहुन्छ भन्दै म यो भिडियो चाहिँ तपाईँहरूलाई डाइरेक्ट सेयर किनबेच गर्नको लागि होइन, तपाईँहरूको शैक्षिक पर्पजको लागि हो भन्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गरेर सुझाव सल्लाह दिन सक्नुहुन्छ। हस्त, धन्यवाद।